मत्ती 7 अध्यायको 13 र 14 पद। साँघुरो र फराकिलो ढोका। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। साँघुरो ढोकाबाट चाहिँ हामी भित्र पस्नुहुन्छ। साँघुरो ढोका, साँघुरो बाटो भनेको यस्तो हो कि त्यहाँ धेरै प्रकारको कठिनाइ, दुःख, कष्ट, रोदन, पीडा होइन, एकदमै गाह्रो हुन्छ, परिस्थितिहरू एकदम नाजुक हुन्छ, हामी सक्दैनौँ, सास फेर्न कस्तो गाह्रो हुन्छ, त्यस्तै एकदम गाह्रो छ। सबैजना रमाइरहेछन्, खुसी भइरहेछन्, तर आफू कुना बसेर होइन प्रार्थनामा समय बिताउनु गाह्रो छ। हो, त्यो गाह्रो छ एकदम परिस्थितिहरू, तर त्यो ढोकाबाट नै हामी भित्र पस्नु पर्दछ, किनभने विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो हुन्छ। एकदम फराकिलो ढोका भनेको जहाँ मोज मजा छ, आनन्द छ, खुसी, आनन्द एकदमै, त्यहाँ चाहिँ रिल्याक्स प्रकारको जीवन होइन, छाडा जीवन, जे गर्दा पनि हुन्छ, आफ्नै मनमर्जीको जीवन हुन्छ, त्यहाँ बाटो, त्यहाँ जिन्दगी हुन्छ आफ्नै प्रकारको। किनभने विनाशमा पुर्याउने ढोका चाहिँ त्यस्तो प्रकारको हुन्छ र बाटो सजिलो पनि हुन्छ, त्यहाँ आनन्दले हामी जान सक्छौँ होइन, अगाडि बढ्न सक्छौँ, जे नै हुनसक्छ त्यहाँनिर, पैसा छ, हरेक कुरा छ, यस आराम छ। र यसबाट भित्र पस्नेहरू चाहिँ धेरै हुन्छन् रे। यो फराकिलो बाटोबाट पस्ने चाहिँ धेरै हुन्छ, किनभने त्यहाँ रमाइलो छ, कुनै पनि प्रकारको दुःख कष्ट सहनु परेन, गर्नु परेन, त्यसको फेस गर्नु परेन होइन, सामना गर्नु परेन, सबैजना रमाइलो छ, म पनि रमाउन सक्छु, त्यस्तो प्रकारको बाटो हुन्छ। किनभने जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो हुन्छ। कुनै पनि एउटा हँसियालाई हामी आगोमा हाल्छौँ भने त्यसलाई त्यहाँनिर पोल्दा, त्यसलाई निकाल्नलाई, त्यसलाई एउटा राम्रो हँसिया क्रिएट त्यो बनाउनको लागि चाहिँ ऊ त्यहाँनिर खारिनुपर्छ, उकालो रातो त्यहाँ हरेक कुराहरू उसले त्यो सहन, राव प्रताप चाहिँ उसले सहनु पर्ने हुन्छ। त्यो सहेर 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 धेरै कष्ट गरेर ऊ बाहिर निस्किँदा त्यो एकदम राम्रो होइन, त्यो राम्रो फलाम, त्यो एउटा राम्रो त्यो चाहिँ औजार चाहिँ त्यो बन्दछ। त्यसै गरी नै हामीलाई जीवनमा पुर्याउने, हामीले होइन हाम्रो सफलता हात पार्नको लागि जीवनमा पुर्याउने ढोका चाहिँ एकदम साँघुरो हुन्छ। हामीलाई लक्ष्य प्राप्त गर्नको लागि हामीलाई गाह्रो हुन्छ नि होइन। फुटबल म्याचमा कस्तो हुन्छ, गोल हान्नको लागि कति सङ्घर्ष हुन्छ नि, उताबाट हान्नु पऱ्यो, यताबाट फेरि अर्को आउँछ होइन, कति त्यो बललाई निकालेर निकालेर त्यो गोल पोस्टमा छिराउनलाई यति गाह्रो हुन्छ, यति सङ्घर्ष हुन्छ नि, त्यो समय अवधिभर चाहिँ पुर्याइसक्नुपर्ने हुन्छ। भएन भने फेरि हामी हार्छौँ, त्यो कति सङ्घर्ष हुन्छ नि होइन, दुःख कष्ट त्यहाँनिर लडिन्छ, कसैले हानिदिरहेको हुन्छ, कसैले घाउचोट हुन्छ, लड्छ, त्यहाँ रगत पसिना कति बगिरहेको हुन्छ नि, गाह्रो हुन्छ नि। तर त्यसको अन्तरालमा पनि पछि गोल हान्दाखेरिको यति खुसी, त्यो सबै पीडाहरू हराएर जान्छ क्या। अब प्रसव वेदनामा आमालाई कति साह्रो पर्छ नि बच्चा पाउनुको लागि, बच्चा जन्माउनुको लागि, पेटमा 9-9 महिनासम्म राखेर कति कुराहरू सेक्रिफाइस गरेर खान मन लागेको कुराहरू खान पाउँदैन होइन, लाउन मन लागेको कुरा लाउन मन लाग्दैन, टाइममा सुत्नु पाउँदैन, कति गाह्रो सङ्घर्ष हुन्छ नि। तर त्यसपछि जन्मेको त्यो बालकले जति आनन्द दिन्छ नि, त्यो सबै पीडाहरू बगेर जान्छ क्या। हो, त्यसरी नै गाह्रो हुन्छ, सङ्घर्ष हुन्छ। यो साँघुरो बाटो पनि त्यस्तै नै हो, बाटो एकदम कठिन हुन्छ, तर जसले चाहिँ जीवनमा पुऱ्याउँछ, जसले चाहिँ एकदम भिक्टोरी ल्याउँछ, एकदम खुसी ल्याउँछ, शान्ति ल्याउँछ मनमा होइन, र त्यो भेटाउने थोरै नै हुन्छ। त्यही भएर तपाईँ र म साँघुरो बाटो भएर हिँड्ने कि फराकिलो बाटो भएर चाहिँ हामी हिँड्ने, त्यो दुइटा चोइस चाहिँ तपाईँ र मेरो अगाडि छ। दुइटा चोइसमा हामीले एउटा चाहिँ चोइस चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ। अनि साँघुरो बाटोबाट भएर हिँड्ने गाह्रो छ परिस्थिति, तर पछि गएर हामीले खुसी हुन्छ, हामीले सफलता पाउने त्यस्तो काम गर्छौँ हामी। बाटो एकदमै फराकिलो छ, रमाइलो छ, अहिले यहाँ एकदम सुख छ, अरूलाई हेप्न पाएको छ होइन, डोमिनेट गर्न पाएको छ, अरूलाई होच्याउन पाएको छ, अरूलाई लात हानेर खान पाएको छ, तर पछि गएर हामीलाई एकदम दुःख छ। कुन बाटो हामी रोज्ने, त्यो तपाईँ र मेरो हातमा छ र साँचो चाहिँ तपाईँसँग छ। र कुन चाहिँ बाटोको तालचा खोलेर भित्र पस्ने, त्यो तपाईँ र मेरो हातमा चाहिँ।